यो अल्बर्टाबाट अब पहिला कहिल्यै पनि चुनाव नभएको अवस्था होइन, त्यो इतिहास।
हजुर हजुर हजुर।
तर माधव दुलाल आउने बित्तिकै एउटा राजनीतिक तरङ्ग उत्पन्न भयो नि त माधवजी। फल्नु पार्टीको यो भनेर देखिने गरी आउने र चाहिँ भित्रभित्रै पर्सनल पकेटबाट मेम्बरसिपको पैसाहरू तिरेर साथीहरूलाई चाहिँ इलेक्सन बुथसम्म लैजाने, त्यो खालको प्रपञ्चहरू, त्यो खालको चाहिँ गतिविधिहरू देखियो नि त यो बेला। यो के हो? यो चाहिँ अहिले चाहिँ माधव दुलाल उपाध्यक्ष भइरहेको अवस्थामा अध्यक्षलाई त्यसरी चाहिँ अगाडि बढाएर भोलि बिहान आफू अध्यक्ष हुँदा पनि आफूलाई एउटा बाटो, एउटा वे, हिजो यस्तो भएको थियो नि त भनेर एउटा उदाहरण दिएर अगाडि बढ्नको लागि चाहिँ यो यस्तो खालको काम गरियो कि भन्ने मेरो आरोप मैले तपाईँलाई प्रत्यक्ष रूपमा लगाएँ। माधव दुलालजी, तपाईँ प्रत्येक आरोपलाई चाहिँ एकदम पानीमाथिको उभानो बनेर चाहिँ तपाईँले प्रश्नका उत्तर दिँदै हुनुहुन्छ। सबै गल्ती जति अध्यक्ष र सचिवले गरेको भने जस्तो चाहिँ गर्नुहुन्छ र अब यतातिर उपाध्यक्ष चाहिँ एकदम म चाहिँ ठिक क्यालगरीबाट चुनिँदाखेरि तपाईँले भन्नुभएको थियो कि मेम्बरसिप फीहरू चाहिँ म घटाउँछु होइन, तर त्यो थन्डर बे एजिएममा जब कि हाम्रो लाइफ मेम्बरसिप फी $200 थियो प्रति व्यक्ति, त्यो बढेर एक्कासी $500 भयो। यो माधव दुलालले यसको जिम्मा लिने कि नलिने?
अनि मैले चाहिँ अब कालगरीसँग मैले माफी नै माग्नुपर्छ यो स्टेजबाट, म माफी नै माग्।
अरू के के कुराहरू छन् यहाँलाई चाहिँ मनमा लागेका? यहाँ त सामाजिक सञ्जालमा त श्रृङ्खलाबद्ध रूपमा चाहिँ एपिसोडका रूपमा चाहिँ आइरहेका छन् नि त यहाँका गुनासाहरू, अरू के छन्? जुन एनआरएनको मूल मर्म, मूल नारा एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल नारा छ होइन, त्यो नारामा काम नगरेर विभिन्न पार्टीको नेताहरूको पुच्छर बनेर हाम्रा एनआरएनएका नेताहरू अगाडि बढिरहेको हामी देख्छौँ।
हजुर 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 हजुर।
मुद्दाबाट कसरी भट्किरहेछ भने, नमस्कार, सनराइज मिडियाको प्रस्तुति आरबी च्यानल मार्फत कार्यक्रम समय चक्रमा म फेरि प्रस्तुत भइसकेको छु, तपाईँको कार्यक्रम प्रस्तुता सूर्य अधिकारी। हामी यस कार्यक्रममा नियमित रूपमा विभिन्न व्यक्ति, उहाँको जीवन र उहाँले भोगेका अनेक अनुभवका साथसाथै विभिन्न समसामयिक विषयमा छलफल गर्ने गरेका छौँ। आज यसै क्रममा मसँग हुनुहुन्छ एनआरएनए क्यानाडाका उपाध्यक्ष माधव दुलालजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you, thank you very much Suryaji.
Madhavji, यो विषयवस्तु आजको मुख्यतः हामी एनआरएनकै विषयमा चाहिँ केन्द्रित रहेर गर्नेछौँ र त्योभन्दा पहिले सामान्य यहाँको दैनिक गतिविधि कस्तो चलिरहेको छ?
भगवान्को कृपा, तपाईँहरूको आशीर्वाद सहयोगले सबै एकदमै राम्रो फन्टास्टिक चलिरहेको छ। मेरो आफ्नो व्यापार व्यवसाय छ, परिवार अनि अब सामाजिक कार्य एकदम एकदम व्यस्त व्यस्त छ।
हजुर, इन्सुरेन्सको व्यवसाय छ यहाँको होइन, त्यो त एकदमै लागि पर्ने खाले छ नि त होइन, टाइम बढी दिनुपर्ने,
हजुर हो, हजुर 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो चलिरहेको छ। र अब त्यो पाटो एउटा छँदैछ र अर्को मुख्य पाटो आजको मेन विषय भनेको चाहिँ एनआरएनए क्यानाडाको अब आगामी अगस्त 17मा अधिवेशन हुँदैछ, राष्ट्रिय अधिवेशन हुँदैछ।
हजुर हजुर हो हो हजुर
अनि त्यो राष्ट्रिय अधिवेशनकै विषयमा केन्द्रित रहेर र माधव दुलालका उहाँ आफै उपाध्यक्ष हुँदाहुँदै धेरै कुराहरू चाहिँ हामीले मिडियामा देखिरहेछौँ, धेरै लेखहरू चाहिँ आइरहेका छन्, त्यसको पछाडि के छन् कुराहरू, त्यो विषय चाहिँ आज खोतल्नेछौँ।
हजुर, धन्यवाद।
र सुरुवात गर्दाखेरि हामीले यो एनआरएनको स्थापनाको बारेमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
हजुर, एनआरएन चाहिँ 2003मा लन्डनमा भएको कन्भेन्सनबाट एनआरएन सुरुवात भएको हो। यो चाहिँ जस्तो विदेशमा बस्ने इन्डियनहरूको एउटा एनआरआई भन्ने सङ्गठन छ, हजुर अवश्य पनि त्यसमा परिचित हुनुहुन्छ।
हजुर।
त्यसैबाट इन्फ्लुएन्स भएर डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेहरूको एउटा टिमले, एउटा समूहले चाहिँ अब अहिले करिब 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन्, उनीहरूलाई चाहिँ सुशिक्षित गर्ने चाहिँ उनीहरूलाई एकबद्धता गर्ने एउटा साझा सङ्गठनको आवश्यकता महसुस गरी डाक्टर महतोको एउटा समूहले उहाँले चाहिँ नै सुरुवात गरेर यो चाहिँ एनआरएनको चाहिँ स्थापना भएको हो। यो 2003मा चाहिँ पहिलो अधिवेशन यसको लन्डनमा भएको थियो।
अनि अहिले चाहिँ लगभग 80 देशमा यसको चाहिँ शाखाहरू छन् भनेर।
अहिले चाहिँ अब राष्ट्रिय अब एनआरएनमा चाहिँ के छ भने एउटा चाहिँ इन्टरनेसनल कमिटी छ, त्यसको चाहिँ अहिलेको चाहिँ अध्यक्ष हाम्रो भवन भट्टजी जापानको हुनुभयो, अनि उपाध्यक्ष कुमार पन्तजी हुनुहुन्छ, त्यसपछि अर्को उपाध्यक्ष लन्डनबाट हुनुहुन्छ कुल आचार्यजी, दुईवटा उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
त्यस्तै चाहिँ सबै देशहरूमा 80वटा देशमा चाहिँ फेरि राष्ट्रिय समन्वय परिषद हुन्छ। त्यस्तै क्यानाडामा पनि हाम्रो राष्ट्रिय समन्वय परिषद छ, त्यो अन्तर्गत चाहिँ अनि जस्तो चाहिँ हाम्रो एकजना अध्यक्ष हुनुहुन्छ, 3जना उपाध्यक्ष हुनुहुन्छ, त्यस अन्तर्गत चाहिँ मैले पनि एउटा उपाध्यक्षको भूमिकामा चाहिँ अब एनआरएनमा अहिले सक्रिय सहभागिता जनाइरहेको छु।
अनि यहाँको यो एनआरएनएमा संलग्नताको विषयमा थोरै जानकारी गराउनुहोस् न, कसरी संलग्न हुनुभयो?
त्यो चाहिँ म 2008मा क्यानाडा आएँ। त्यसपछिको स्टार्टिङ भोगाइ चाहिँ अब सबैभन्दा मुख्य कुरो इन्फर्मेसनको कमी। अब नेपालबाट क्यानाडा आउने प्राय मान्छेहरू सबै बिए, एमए, पिएचडी एकदम हाइली एजुकेटेड मान्छेहरू आउनुहुन्छ। त्यसपछि यहाँ आएपछिको यहाँको सामाजिक संरचना, यहाँको आर्थिक संरचना, यहाँको लाइफ स्टाइल टोटल्ली फरक छ। नेपालमा चाहिँ एउटा राम्रो पोजिसनमा काम गरेको मान्छे यहाँ आएर फेरि एउटा बेसिक जबबाट स्टार्टिङ सुरु गर्दाखेरिको मान्छेको फ्रस्ट्रेसन मैले धेरै देखेको छु। धेरै साथीहरू नेपाल फर्केर पनि जानुभएको छ र मैले पनि आफूले धेरै दुःख पाएँ सुरुको वर्षहरूमा स्ट्रगल गर्नलाई। त्यसपछि म लोकल कम्युनिटीबाट चाहिँ मैले चाहिँ भोलिन्टियर सुरुवात गरेँ। म टोरन्टो बस्दाखेरि पनि म सामाजिक संस्थाहरूमा गइरहन्थेँ, सहभागी हुन्थेँ। कालगरी आएपछि चाहिँ यो नेपलिज कम्युनिटी सोसाइटी अफ कालगरी कोमा चाहिँ तत्कालीन म 2013मा एक्जिक्युटिभ मेम्बरबाट सुरु गरेँ। त्यसपछि मैले 3 वर्ष करिब प्रोग्राम कोअर्डिनेटरको रूपमा पनि भूमिका निर्वाह गरेँ। अब क्यानाडामै बसिने भयो लङ टाइम भने अब चाहिँ यो लोकलमा भन्दा पनि अब चाहिँ अलिकति राष्ट्रिय स्तरमै गएर किन चाहिँ काम नगर्ने भन्ने उद्देश्यले चाहिँ म 2017मा म एनसिएससीबाट चाहिँ इभेन्ट कोअर्डिनेटरको मेरो कार्य अवधि नसकिँदै मैले राजीनामा दिएर त्यसपछि म एनआरएनमा गएको हो।
अनि जाँदाखेरि त अब यो अल्बर्टाबाट अब पहिला कहिल्यै पनि चुनाव नभएको अवस्था होइन, त्यो इतिहास, तर माधव दुलाल आउने बित्तिकै एउटा राजनीतिक तरङ्ग उत्पन्न भयो नि त माधवजी।
हजुर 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 हजुर। त्यसलाई त्यसरी नल्याउँ। कहिलेकाहीँ अब यो प्रजातान्त्रिक प्रक्रियामा जस्तो अस्ति भर्खरै अल्बर्टामा चुनाव सम्पन्न भयो यहाँको सरकारको, अनि त्यसपछि चाहिँ जेसन केनीले चाहिँ कन्जर्भेटिभले चुनाव जित्यो। त्यसपछि उसको स्पिचमा एउटा कुरो के भनेको थियो भने thank you सबैजनालाई धन्यवाद, तपाईँहरूले प्रजातान्त्रिक प्रक्रियामा आइदिनु भयो, तपाईँहरू नआइदिएको भए प्रजातान्त्रिक प्रक्रिया हुँदैन थियो। भन्न खोजेको मतलब जसले चुनाव हार्यो उसलाई पनि प्रजातान्त्रिक प्रक्रियामा आइदिएकोमा धन्यवाद दियो। मलाई साह्रै मन पऱ्यो त्यो स्पिच। त्यसबाट के बुझ्नुपर्छ भने यो एउटा प्रजातान्त्रिक प्रक्रिया चुनाव हुने भनेको कालगरीबाट एनआरएनमा जान्छु भनेर नै मैले एनसिएससीबाट रिजाइन गरेर मैले सबभन्दा सायद पहिलो चाहिँ घोषणा मैले नै गरेको थिएँ होला फेसबुकमा अथवा चाहिँ हाम्रो क्यानाडा खबरबाट चाहिँ म अब एनआरएनमा जान्छु भनेर। त्यसपछि अब अरू साथीहरू पनि आउनुभयो। अब यहाँको चाहिँ हामीले 300भन्दा बढी मेम्बर बनाएको हुनाले हाम्रो 2 सिट थियो कालगरीमा। अब 2 सिट हुँदा 3जना साथीहरूले इन्ट्रेस्ट जाहेर गर्नु हुँदाखेरि अब डेफिनेटली प्रजातान्त्रिक प्रक्रियामा चुनाव त गराउनै पऱ्यो एकजनाले, त्यो कारणले गर्दाखेरि चुनाव भएको, त्यसलाई हामीले चाहिँ साधारण रूपमा नै लिनुपर्छ।
तर माधवजी, त्यो चुनावमा धेरै अलि फोहोरी राजनीति घुस्यो भनेर चाहिँ हाम्रो सामान्य व्यक्तिहरूको चाहिँ गुनासो छ नि त, जस्तै त्यसमा पनि गुटबाजी होइन, अब फल्नो पार्टीको भनेर प्रत्यक्ष देखिने गरी, फल्नो पार्टीको यो भनेर देखिने गरी आउने र चाहिँ भित्रभित्रै पर्सनल पकेटबाट मेम्बरसिपको पैसाहरू तिरेर साथीहरूलाई चाहिँ इलेक्सन बुथसम्म लैजाने, त्यो खालको प्रपञ्चहरू, त्यो खालको चाहिँ गतिविधिहरू देखियो नि त यो बेला।
त्यसलाई अब यसरी लिनुपर्छ, मान्छे अब यो प्रजातान्त्रिक देश हो होइन, यसमा चाहिँ मान्छेलाई आफूलाई लागेको चाहिँ कुरा भन्न पाउनुपर्छ र आफूलाई लागेको कुरा गर्न पाउनुपर्छ। त्यसपछि अब जस्तो मैले लागेको कुरा गरेपछि त्यो त इन्फ्लेक्सन त त्यसको चाहिँ तपाईँको प्रतिबिम्ब त समाजमा जान्छ। त्यसपछि समाजले कसरी लिने त, त्यो त समाजले देखाउने कुरा हो नि। त्यसपछि लिने मान्छे लिने हो। अब जसले राजनीतिकबाट आउँछ त्यसलाई त समाजले चुनाव गरेपछि चुनावको नतिजाबाट पनि थाहा हुन्छ होइन। भनेपछि यसलाई चाहिँ मैले त्यतिखेरको चुनाव ताका पनि मैले भन्ने गरेको थिएँ साथीहरूलाई कि म नेपाल छोडेर हिँडेपछि म नेपालमा सबैको व्यक्तिगत विचार होला, आस्था होला, त्यो आफ्नो ठाउँमा छ। हामी अहिले विदेशमा बसेपछि हामी नेपाली मूलका, हामी क्यानेडियन हौँ। अब हामी त्यसरी सोच्नुपर्छ। हामीले यहाँ भनेको नेपाली भाषा संस्कृति जहेर्ना गर्ने मात्रै हो, तर हामीले फलो गर्ने क्यानेडियन रुल रेगुलेसन सिस्टम हो। धेरै साथीहरूले क्यानेडियन नागरिकता पनि लिइसक्नु भएको छ। त्यो कन्डिसनमा यहाँ बसेर हामी क्यानाडा किन आयौँ त भन्दा नेपालको राजनीति मन नपरेर आयौँ, नेपालमा चाहिँ धुलो धुवाँ मन नपरेर आयौँ, नेपालभन्दा बढी अपर्च्युनिटी यहाँ पायौँ भनेर पाउँछौँ अथवा पायौँ भनेर आयौँ, अथवा हाम्रो बच्चा बच्चीको चाहिँ यहाँ सुविधा, हाम्रो बच्चा बच्चीको भविष्य यहाँ राम्रो हुन्छ भनेर आयौँ। यदि त्यो सबै कुरा, त्यो चारवटै कुरा नेपालमै राम्रो हुन्छ भन्ने हामीलाई विश्वास भएको भए हामी क्यानाडा किन आउने? हामी नेपालमै बस्थ्यौँ। यदि नेपालमा बच्चा बच्चीको भविष्य राम्रो छ भने राजनीति गर्ने भने हामी नेपालमै बस्थ्यौँ। यहाँ बसेर नेपाली राजनीतिक दलको सदस्य लिएर यहाँ म नेपालमा फलानु पार्टीको यो थिएँ ऊ थिएँ भनेर यहाँ राजनीति गर्नु भनेको त्यो मुतको न्यानो भन्छ नि नेपालीमा, त्यो मुतको न्यानो मात्र हो, त्यो क्षणिक आफूले आफूलाई आनन्द दिने मात्र हो।
क्षणिक आनन्द हो।
त्यसले मान्छेलाई कहीँ पनि पुर्याउँदैन, नम्बर वान। नम्बर टू, त्यसले कुनै पनि व्यक्तित्व विकास पनि हुँदैन। हामी क्यानाडियन कल्चरमा हुर्किनुपर्छ, क्यानाडियन पोलिटिक्स फलो गर्नुपर्छ गर्ने हो भने। अहिले मैले हेर्दैछु अस्ट्रेलियामा चाहिँ एकजना श्रेष्ठ भाइले त्यहाँको चाहिँ मेजर पार्टीबाट फेडरल इलेक्सन चुनावमा चाहिँ उहाँले टिकट पाउनु भएको छ लिबरल पार्टीबाट। त्यस्तै अमेरिकामा पनि दुई चारजना साथीहरूसँग कनेक्सनमा चाहिँ उहाँहरूले चाहिँ काउन्सिलर भइसक्नु भएको छ, एमएलए जितिसक्नु भएको छ। अहिले भर्खरै ह्यारी भण्डारीजीले एमएलए जित्नु भएको छ, अर्को एकजना साथी चाहिँ काउन्सिलर हुनुहुन्छ। त्यस्तै अब हामीले गर्ने भनेको क्यानाडियन राजनीतिमा छिर्ने हो, यहाँ रिलेसन बढाउने हो, यहाँको राजनीतिमा इन्भल्भ हुने हो। नेपालको राजनीति यहाँ गर्नु फाइदा छैन, गर्ने हो भने नेपाल गएर गर्दा हुन्छ। एउटा मान्छेको विश्वास आस्था होला, त्यसलाई राख्नुपर्छ।
यति भनिरहँदा माधव दुलाललाई अब हामीले कसरी बुझ्ने? अब यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले कसरी बुझ्ने कि यो कुनै पार्टीको कार्यकर्ता भएर अगाडि बढिरहेको छ भनेर बुझ्ने वा चाहिँ होइन विशुद्ध नेपाली भावले चाहिँ अगाडि बढिरहेछ भनेर बुझ्ने?
साह्रै राम्रो कुरा होइन। म चाहिँ अहिले सानैमा विदेश पनि हिँडेर हो कि होइन, म नेपालमा अहिलेसम्म कुनै पार्टीको सदस्य लिँदा पनि लिइनँ, भोट पनि हाल्न अनफर्चुनेटली भोट हाल्ने मौकै पाइनँ होइन। बरु क्यानाडामा आएपछि तिन चारचोटि भोट हालिसक्यो होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने म नेपाली राजनीति क्यानाडामा आएर गर्दिनँ। यदि मलाई जिन्दगीको कुनै मोडमा म नेपालमै गएर मलाई समाजसेवा राजनीति गर्नु मन लाग्यो भने म नेपालमा गएर बक्कैतासँग नेपाली राजनीतिक पार्टीको सदस्य लिएर फेसबुकमा पोस्ट गरेर म आजदेखि राजनीतिक पार्टीमा लागेँ भनेर इमान्दारी साथ म राजनीति गर्छु। अहिले क्यानाडामा समाजसेवा सोसियल एनआरएन भनेको एउटा क्यानाडाको चाहिँ केन्द्रमा चाहिँ फेडरलमा चाहिँ नन प्रफिट अर्गनाइजेसन एक्ट अन्तर्गत दर्ता भएको छ। भनेको यो चाहिँ non profit organisation social organisation हो, यहाँ राजनीति हुनु हुँदैन। अर्को कुरा, तपाईँ क्यानाडाको सिटिजन लिँदै गर्दा पनि म कुनै पनि विदेशी राजनीतिक पार्टीको सदस्य छैन भनेर चाहिँ साइन गरेर लिएको छु मैले। तपाईँले पनि लिनुभएको छ भने त्यसै गरी लिनुभएको छ, सबै क्यानाडा बसी नेपाली नागरिकले त्यसै गरी ल्याएको छ। तपाईँ क्यानाडा त्यो त सरासर झुट हो नि, यो त झुटको देश होइन नि, यो त सच्चको देश हो। यहाँ त सही कुरा गरिन्छ, यहाँ नेताले पनि सक्यो भने काम गर्छ, सकेन भने सकेन भने हात उठाएर राजीनामा दिएर हिँड्छ।
हो, मैले हजुरलाई यहीँ रोकेँ माधवजी।
तपाईँ स्टेफन हार्पर हेर्नुहोस्, कालगरीको प्रतिनिधि हो होइन।
यी सबै विधानका कुराहरू र चाहिँ सिद्धान्तका कुराहरू होइन, यी सबै कुराहरू चाहिँ हामी सुन्छौँ, मिडियामा पनि देख्छौँ, धेरै नेताहरू एनआरएनकै धेरै साथीहरूबाट चाहिँ हामी सुन्छौँ।
हजुर हजुर हजुर
तर गर्दाखेरि चाहिँ गतिविधिहरू कसरी देखिन्छन् भने आकाहरूले आफ्ना आकाहरू, आफ्ना मालिकहरू, आफ्ना पार्टीका चाहिँ नेता बनाउँदाहरूलाई चाहिँ अब नेपालमा बसेका होइन विभिन्न पार्टीका नेताहरूलाई रिझाउनको लागि या उहाँबाट केही म्यान्डेट पाएर त्यो चाहिँ काम अगाडि बढाउनको लागि मात्रै खटे जस्तो चाहिँ देखिन्छ के।
हजुर
त्यही भएर मैले यो प्रश्न गरेँ हो तपाईँलाई होइन।
हजुर हजुर हजुर। तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। नेपालमा त्यही नेता काम लाएन भने तिनीहरूले विकास गरेन भने विदेश आउने, फेरि विदेशमा आएर नि त्यही नेताले भने भने तिनीहरूको पछि लाग्ने चाहिँ त्यो अब मूर्खतै जस्तो लाग्छ मलाई। आफ्नो मेरो पर्सनल मलाई अब I'm sorry to say directly होइन, मलाई हरेक कुराको डिरेक्टली नै जवाब दिनु मन लाग्छ होइन। अब त्यो कारणले गर्दा अब क्यानाडियन भइसकेपछि यहाँ बसेपछि यहीँको संसारमा भिजौँ, यहीँको कानुन अनुसार चलौँ, अब अथवा चाहिँ यहीँको चाहिँ तपाईँ नियमअनुसार चलौँ। समाजसेवा गर्ने भने प्लेटफर्म धेरै छन्, तपाईँ चाहिँ लोकल अर्गनाइजेसन धेरै छन्, एनआरएन छ, साहित्य समाज छ, तपाईँलाई साहित्यमा इन्ट्रेस्ट हुन्छ भने होइन भने यहाँ भोलिन्टियर गर्ने धेरै अर्गनाइजेसन छन्, तपाईँ पोलिटिकल भोलिन्टियर यहाँ पनि गर्न सक्नुहुन्छ। जेनेसिस सेन्टरहरू जस्ता ठाउँहरू छन् जहाँ भोलिन्टियर गर्न सकिन्छ। त्यो कारणले गर्दा धेरै so many platform to do के, but we really need to होइन विलिङ भन्छ नि अङ्ग्रेजीमा, विलिङ चाहिँ हुनु पऱ्यो, प्लेटफर्म धेरै छन्।
माधवजी, अब त्यो विषयलाई चाहिँ हामी अब थप अगाडि बढाउँ होइन।
हजुर
त्यस्तो खालको माहौलबाट माधव दुलालले चाहिँ एउटा ठाउँ पाउनुभयो होइन।
हजुर
त्यो ठाउँ पाएपछि त्यो के के गतिविधि भयो त नि अनि यहाँको कार्यकालमा?
मुख्य रूपमा एनआरएन क्यानाडा गठन भएपछि हामीले चाहिँ अब रेगुलर फङ्सन भन्छ एउटा रेगुलर फङ्सनहरू, अब नियमित बैठक बस्ने, अब लोकल अर्गनाइजेसनहरूसँग समन्वय गर्ने, त्यसपछि उनीहरूलाई सहयोग गर्ने, अब न्यू कमरहरूलाई चाहिँ अब इमिग्रेन्टहरूलाई चाहिँ सहयोग गर्ने, उनीहरूलाई चाहिँ अब लोकल अर्गनाइजेसनहरूको समन्वयमा अब जब डेभलपमेन्टको कुराहरू भयो, त्यसपछि गएर क्यारियर डेभलपमेन्टको कुराहरू भयो, ती कुराहरूमा सहयोग गर्ने रेगुलर कुराहरू एउटा भयो। अर्को चाहिँ मुख्य रूपमा चाहिँ हामीले महावीर पुनको चाहिँ एनआरएन क्यानाडाले महावीर पुनको क्यानाडा टुर गर्यो। त्यसमा चाहिँ अब मोन्ट्रियल ओटावादेखि लिएर चाहिँ all the way to the भ्यान्कुभरसम्म महावीर Pun tour programme भयो, जुन चाहिँ नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्र नेपालमा बनेको छ। त्यसले चाहिँ किन आवश्यक छ र विदेशमा बस्नेलाई चाहिँ यसले चाहिँ कसरी सहयोग गर्न सक्छ भन्ने एउटा जानकारीमूलक कार्यक्रम थियो। त्यसमा करिब क्यानाडाबाट 20,000भन्दा बढी रकम हामीले सङ्कलन गरेर महावीर पुनलाई पठायौँ पनि। त्यसमध्ये एउटा चाहिँ अब खुसीको कुरा के छ भने अल्बर्टाबाट मात्रै करिब 12,000भन्दा बढी चाहिँ रकम सङ्कलन भएको छ। एडमन्टनबाट 6,000भन्दा बढी सङ्कलन भएको छ। एडमन्टनमा त्यसको संयोजक चाहिँ हाम्रो हेमन्त शिवाकोटीजीले गर्नुभएको थियो। I would like to thank from here, special thanks to Hemantji. त्यस्तै अर्को चाहिँ एनआरएन क्यानाडाले अब चाहिँ स्पोर्ट्समा पनि गतिविधि गरौँ भनेर यो वर्षदेखि चाहिँ whole Canada wide sports week चाहिँ फेब्रुअरी महिनामा गरिएको थियो। अब समरमा चाहिँ सबैले गर्छन् स्पोर्ट्स विक, विन्टरमा स्पोर्ट्स भएन भनेर हामीले चाहिँ किन विन्टरमा नगर्ने त इन्भल्भमेन्ट र स्पोर्ट्स विक पनि क्यानाडा वाइड गऱ्यौँ। त्यस्तै अब चाहिँ एउटा अब ओटावामा भएको हाम्रो भाइस प्रेसिडेन्ट रमेश बानियाजीले चाहिँ त्यहाँको क्यानाडियन गभर्मेन्ट फरेन मिनिस्टरसँग समन्वय गरेर नेपालमा एम्बेसी राख्नुको लागि चाहिँ समन्वय गर्ने काम पनि गरिरहनु भएको छ। त्यस्तै अब यो वेस्ट can, यो चाहिँ वेस्टर्न रिजनको जुन मेजर इभेन्ट हो, यसमा पनि एनआरएन क्यानाडाले चाहिँ हामीले सहयोग गर्ने $1,500, त्यसमा चाहिँ $500 एनआरएन क्यानाडा, $500 चाहिँ एनआरएन अल्बर्टा र $500 हामी व्यक्तिगत रूपमा उठाएर। त्यस्तै चाहिँ अरू अब लोकल अर्गनाइजेसनहरू जस्तो साहित्य समाज भयो, अब एनसिएससी भयो, यिनीहरूसँग समन्वय गरेर पनि कार्यक्रमहरू चाहिँ हामीले गरिरहेछौँ। एनआरएन क्यानाडाले चाहिँ ती कार्यक्रमहरू गरिरहेको छौँ। अर्को कुरा चाहिँ योभन्दा पहिलो टिममा चाहिँ हाम्रो सुरेन उप्रेतीको संयोजकत्वमा एनआरएनले चाहिँ नेपाली भाषा विदेशमा बस्ने विद्यार्थी केटाकेटीलाई नेपाली बुक प्रकाशन गर्न उहाँहरूले चाहिँ सबै कुरा रेडी गर्नुभएको थियो। एनआरएन अहिलेको हाम्रो टिमले चाहिँ त्यसलाई प्रकाशन गरेर क्यानाडा ल्याएर डिस्ट्रिब्युसन गर्ने काम पनि गरेको छ। जस अन्तर्गत क्यानाडाभरि चाहिँ जति पनि सामाजिक सङ्घ संस्थाहरूले बच्चाहरूलाई नेपाली पढाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले किताब चाहिँ हामीले डिस्ट्रिब्युसन गरेका छौँ। मसँग पनि करिब 200वटा किताबहरू अझै यहाँ छन्। यदि कसैले चाहनुहुन्छ भने चाहिँ कृपया सम्पर्क गर्नुहोला, हामीसँग ती नेपाली किताबहरू छन्। त्यस्तै अब हाम्रो तयारी अब नेक्स्ट भनौँ न, अब चाहिँ 2 वर्षको कार्यकालको लगभग लगभग हामी अन्तिम अवस्थामा छौँ। अब हाम्रो तयारी भनेको एजिएम अगस्त 17, 2019 को लागि चाहिँ डेट तोकिएको छ। अब हाम्रो पहल, अब हाम्रो चाहिँ तयारी त्यसतर्फ बढिरहेको छ।
अनि प्रोभिन्सियल कमिटी पनि छ नि, अनि त्यसले चाहिँ के के गतिविधिहरू यो बिचमा गर्यो एक वर्षको कार्यकालमा?
क्यानाडामा 10 प्रोभिन्स र 3 टेरिटोरीमा एउटा अल्बर्टा मात्रै एनआरएन क्यानाडाको प्रोभिन्सियल कमिटी गठन भएको छ, श्री दिनेश घिमिरेजीको संयोजकत्वमा। र त्यो प्रोभिन्स कमिटीले चाहिँ मुख्य रूपमा चाहिँ अहिले दुईवटा काम गरेको छ। एउटा चाहिँ अल्बर्टाभरि भएको बिजनेसम्यानहरू जो चाहिँ सेल्फ इम्प्लोइड अथवा बिजनेस पर्सन हुन्छ, उहाँहरूलाई चाहिँ एकीकृत गर्ने। अहिले हामीसँग ट्रकिङ, हामीसँग restaurant, grocery, insurance business, mortgage, real estate, accounting firm, home inspection, उहाँहरूबाट एक एकजना प्रतिनिधि हुनुहुन्छ। र कसैले कोही मान्छे, कोही नयाँ मान्छे कुनै बिजनेस जान चाहन्छ भने हामीले उहाँलाई चाहिँ 101 कफी मिटिङ गराउँछौँ। जस्तो उदाहरणको लागि कोही मान्छेले चाहिँ अब इन्सुरेन्स सेक्टरमा चाहिँ इन्सुरेन्स बिजनेसमा आउन चाहन्छ भने हामी इन्सुरेन्स एडभाइजरसँग चाहिँ जसले चाहिँ 2-4 वर्ष 5 वर्ष काम गरिसकेको छ, हामी त्योसँग 101 कफी मिटिङ गराएर यसका च्यालेन्जेसहरू यो हो, चाहिँ यसमा चाहिँ फाइदा यो हो, बेफाइदा यो हो, हामी ती कुराहरूलाई चाहिँ उहाँलाई चाहिँ एकदमै क्लियर कट इन्फर्मेसन हामी दिन्छौँ। त्यस्तै कसैले रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ भने रेस्टुरेन्ट खोल्दाको फाइदा यो, लगानी यो हुन्छ, यहाँ लिगल कुराहरू गर्नुपर्ने हुन्छ, ती सुविधा सेवा सुविधाहरू हामीले दिन चाहिँ हामीले जमर्को गरेका छौँ। अर्को भनेको चाहिँ Nepalese professional network of Alberta हामीले गठन गरेका छौँ। त्यसको कोअर्डिनेसन पनि हाम्रो दिनेशजीले पनि गर्नुभएको छ, हाम्रो नारायण पौडेलजी पनि त्यसमा सदन चाहिँ हुनुहुन्छ। उहाँहरू दुवैजनाले चाहिँ नयाँ जो मान्छे चाहिँ अब प्रोफेसनल छ, जस्तो एउटा इन्जिनियर आयो भने इन्जिनियरले चाहिँ कहाँबाट सुरु गर्ने त, वेयर I can start? अब यहाँ त नेपाल जस्तो चाहिँ सिधै लाइसेन्स लिएर यहाँ काम छैन, चाहिँ बिगिनिङ कहाँबाट गर्ने भन्दा उहाँहरूले चाहिँ गाइड गर्नुहुन्छ। अब एकाउन्टेन्ट आयो, उसले चाहिँ अब एकाउन्टेन्टको मुख्य उद्देश्य क्यानाडा आएपछि भनेको उसले चाहिँ सिपिए सिएमए गर्ने हो, अहिले सिपिए गर्ने हो। भने सिपिए गर्नको लागि एउटा एकाउन्टेन्ट ब्याकग्राउन्ड भएको मान्छेले कसरी चाहिँ जाने त, how he can चाहिँ मर्ज इन the Canadian context भनेर चाहिँ हामीले त्यो दुईवटा मुख्य कुरालाई फोकस गरेका छौँ अनि अल्बर्टाले। त्योभन्दा बाहेक चाहिँ अब लोकल अर्गनाइजेसनहरूसँग समन्वय गरेर अरू सानातिना प्रोग्राम जहिले पनि भइरहेको छ।
जस गतिविधिहरू धेरै भएका छन्, भन्न खोजेको अबको जुन अब टिम तयार हुन्छ त्यो टिमले चाहिँ अब कम्तीमा यी गतिविधिहरूलाई पनि हेरेर थप अगाडि चाहिँ कदम चाल्दाखेरि पक्कै पनि एनआरएनए र यो नेपाली समाजलाई चाहिँ फाइदा हुनेछ, होइन?
हजुर। हजुर, डेफिनेटली। एनआरएन अल्बर्टा योभन्दा अघिल्लो टिममा हाम्रो नारायण पोखरेलजीले गठन गर्नुभएको हो। त्यसपछि हामीले यसलाई चाहिँ अगाडि बढाएर अब यसलाई चाहिँ मूर्त रूप दिइसकेका छौँ। हाम्रो चाहिँ सेक्रेटरीदेखि लिएर सबै टिम पुरा भएर हामीले चाहिँ टास्क फोर्स सबै चाहिँ दुईवटा कमिटी, सब कमिटी पनि बनाएर यसलाई अगाडि बढाउँछ। अबको टिमलाई चाहिँ, अब नयाँ आउने टिमलाई चाहिँ यसलाई अगाडि लैजाँदा मात्रै हुन्छ। अब चाहिँ सजिलो छ, यसलाई चाहिँ अगाडि बढाउनलाई सजिलो छ।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र र अहिले मसँग हुनुहुन्छ एनआरएनए क्यानाडाका उपाध्यक्ष माधव दुलालजी। उहाँसँग हामी अहिलेको जुन समसामयिक विषय छ एनआरएनको आगामी अधिवेशन र बीचमा यो गत कार्यकालमा उहाँलाई केही मनमा लागेका तिता मिठा अनुभवहरू पनि यो कार्यक्रम मार्फत आज उहाँले सेयर गर्दै हुनुहुन्छ। दर्शकवृन्द, विषय अझै पनि ज्वलन्त छन् र अझै सिधा प्रश्नको उत्तर दिनका लागि माधव दुलालजी हामीसँग हुनुहुन्छ र यदि तपाईँहरूले यो कार्यक्रम भर्खरै हेर्नुभएको छ भने म पुनः यहाँहरूलाई जानकारी गराउँ, यो आजको कार्यक्रम हामी एनआरएनकै विषयलाई मुख्य केन्द्रमा राखेर छलफल गरिरहेका छौँ। यदि यहाँहरूले यो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यो कार्यक्रमलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई थप अगाडि बढाउँछु। माधव दुलालजी, अबको यहाँ अहिले चाहिँ बजार तातेको छ हैन, नेपाली समाजमा धेरै कुराहरू चाहिँ आइरहेका छन्।
हजुर हजुर हजुर
प्रत्यक्ष माधव दुलालले लेखेका सामाजिक सञ्जालमा विभिन्न पोस्टहरू र विभिन्न मिडियाहरूमा आएका कुराहरू छन्।
हजुर हजुर
त्यो कुराहरू, ती मतभेदहरू, ती विवादहरू, त्यो कहीँ रुष्टताहरू छन्, त्यो के के छन् भनेर चाहिँ बुँदागत रूपमा म सोध्छु यहाँलाई।
हजुर
मेन कुरा चाहिँ यो थन्डर बे एजिएम, जहाँबाट चाहिँ यो थन्डर उत्पन्न भयो भन्छु म त, होइन, जहाँबाट यो थन्डर उत्पन्न भयो त्यो 2018 अगस्त 18मा सम्पन्न भएको एजिएममा करिब 3000 मेम्बर हाम्रो चाहिँ यो क्यानाडाभित्र रहेका थिए, तर उपस्थिति जम्मा 40 जनाको।
हजुर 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 हजुर।
यो न्यून उपस्थिति कसरी किन भयो भन्ने कुरा चाहिँ पहिलो प्रश्न यहाँलाई।
यो चाहिँ अब के भन्छ, हाम्रै गल्तीले गर्दै न्यून उपस्थिति भएको हो। एनआरएन एजिएम गर्ने भनेर जुन मिटिङ बस्यो त्यो मिटिङमा धेरै थोरै साथीहरूको उपस्थिति भयो। त्यसमा मैले कालगेरीमा पनि एजिएम गरौँ भनेर प्रस्ताव गरेको हो। बोर्ड बैठकले चाहिँ थन्डर बेमै गर्ने भनेर पास गर्यो। त्यसको एक हप्तापछि टोरन्टो लगायतका साथीहरूले चाहिँ 300-400 चाहिँ हस्ताक्षर पनि सङ्कलन गर्नुभयो कि यो थन्डर बेमा चाहिँ उपस्थिति एकदमै कम हुन्छ, जान भौगोलिक रूपले सुविधा छैन, टोरन्टोबाट पनि टाढा छ, अल्बर्टा अरू सेक्टरबाट पनि टाढा छ। त्यो कारणले गर्दाखेरि अब कि एजिएम कालगेरीमा गरौँ कि एजिएम चाहिँ टोरन्टोमा गरौँ भनेर व्यापक रूपमा आवाज उठ्यो। 300-400 जनाले हस्ताक्षर गर्नुभयो। हामीले 21जनाको टिममा 11जनाले सही गरेर इमर्जेन्सी बैठक बोलाएर यो चाहिँ सारौँ भनेर चाहिँ दबाब पनि दियो। तर चाहिँ अब भनौँ न, अब बैठक बोलाउने अध्यक्ष महासचिवले हो, उहाँहरूले चाहिँ यो कुरालाई सुनवाई गर्नु भएन। दुई चारजनाले उफ्रेको भरमा यो हुँदैन भन्नुभयो। त्यसपछि अब हामीले पनि उहाँहरूले दुई चारजना उफ्रिया भरमा 200-300 जना 400 जना उफ्रेको भरमा सही गरेको भरमा हुँदैन भने सायद
तपाईँले सामाजिक सञ्जालमा लेखेको ठ्याक्क शब्द भन्दाखेरि केटाकेटीहरू उफ्रेको भरमा भन्ने शब्द चाहिँ लेख्नु भएको छ।
हजुर उहाँ अध्यक्षज्यूले ठ्याक्कै त्यही नै शब्द प्रयोग गर्नुभएको थियो, मैले त्यही नै लेखिदिएको हो। अनि अब हामीले के सोच्यौँ भने 300-400 जना उफ्रिँदा नहुने भयो, पक्कै पनि 3000 जनाको उपस्थिति होला थन्डरमा भन्ने सोच्यौँ। अनि मैले आरसी चाहिँ हाम्रो गौरी जोशीलाई पनि जानकारी गराएँ, यो चाहिँ पाएक पर्ने ठाउँ छैन, उपस्थिति कम हुन्छ भनेर। उहाँले पनि अब के एक्सन गर्नुभयो के गर्नुभयो त्यो उहाँको कुरा हो, गर्नुभयो गर्नु भएन। अनि अब उहाँले के भन्नुभयो भने केटाकेटी उफ्रेर यो हुँदैन, यो चाहिँ सार्न मिल्दैन, बैठकको निर्णय सार्न मिल्दैन भन्नुभयो। अब हामी 21जना टिममा 11जना चाहिँ 50% बढीले चाहिँ इमर्जेन्सी बैठक बोलाउँ सारौँ भन्दा पनि बैठक बोलाइएन। त्यसले गर्दाखेरि चाहिँ अब मोरल्ली धेरै मान्छेको भोइस नसुनिएको हुनाले म चाहिँ एनआरएनको चाहिँ त्यो थन्डर बे एजिएममा नजाने डिसिजन गरेँ र धेरै साथीहरू त्यहाँ जानु पनि भएन। र त्यसले गर्दाखेरि चाहिँ अब अनफर्चुनेट 40जनामा चाहिँ यो एजिएम हुन पुग्यो। यो चाहिँ अब के भन्छ, राजा ज्ञानेन्द्रले पनि सत्ता हातमा लिँदा पछि जनता उफ्रेर चाहिँ तपाईँ सत्ता दिएको हाम्रो इतिहास छ, तपाईँ हामीलाई मानसमा ताजै छ। अब चाहिँ हाम्रो अध्यक्ष अथवा महासचिव अथवा चाहिँ जो अब डिसिजन मेकर भनौँ न, उहाँहरू चाहिँ अब त्यो कुरालाई पनि उहाँहरूले स्वीकार गर्नु भएन। त्यो कारणले गर्दा उहाँहरूको चाहिँ ले नस्वीकारेको चाहिँ यो प्रतिफल हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब अर्को एउटा तपाईँलाई लागेको आरोप छ त्यो थन्डर बे एजिएमबाट तपाईँ लगायतको टिमलाई, तर मैले त प्रत्यक्ष तपाईँलाई नै भन्छु किनभने हामीले तपाईँलाई चुनेर पठाएको थियौँ, होइन?
हजुर हजुर, डेफिनेटली।
यो दुईटा जुन हाम्रो बडी छ आइसिसी, होइन, इन्टरनेसनल कोअर्डिनेसन कमिटी र चाहिँ यो एनसिसी नेसनल कोअर्डिनेसन कमिटी, नेसनल कोअर्डिनेसन कमिटीबाट अनि एउटा अधिवेशनमा एउटा व्यक्ति, अब त्यहाँ चाहिँ हामीले प्रतिनिधि चुनेर आइसिसीमा पठाउने प्रावधान विधानमा छ।
हजुर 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 हो,
तपाईँको त्यो विधानको मैले चाहिँ यहीँ तपाईँ मसँग चाहिँ एउटा उ छ, यो तपाईँको चाहिँ 17 को चाहिँ 17 को यो 3 बुँदा नम्बर 3 मा के लेखिएको छ भने राष्ट्रिय समन्वय परिषद गठन भइसकेका मुलुकबाट पञ्जीकृत सदस्य सङ्ख्या न्यूनतम 10 देखि 1000 सम्ममा एकजना र सोभन्दा बढी पञ्जीकृत सदस्य सङ्ख्या रहेमा सदस्य सङ्ख्याको अनुपात प्रत्येक 1000 पञ्जीकृत सदस्य बराबर एकजना अन्तर्राष्ट्रिय समन्वय परिषद जो कि आइसिसी परिषद सदस्य पदमा सम्बन्धित राष्ट्रिय समन्वय परिषदको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनेछ।
हजुर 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 हजुर
मैले यो वाक्यलाई चाहिँ कोट गरेँ, राष्ट्रिय समन्वय परिषदको राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनेछ।
हजुर हजुर
भन्न खोजेको त्यो थन्डर बेको एजिएमले डिसाइड गर्नुपर्ने कुरा अब त्यहाँ चाहिँ अटोमेटिक रूपमा एनसिसीको अध्यक्ष उतातिर चाहिँ प्रतिनिधि हुनुभयो।
हजुर
यो के हो? यो चाहिँ अहिले चाहिँ माधव दुलाल उपाध्यक्ष भइरहेको अवस्थामा अध्यक्षलाई त्यसरी चाहिँ अगाडि बढाएर भोलि बिहान आफू अध्यक्ष हुँदा पनि आफूलाई एउटा बाटो, एउटा वे, हिजो यस्तो भएको थियो नि त भनेर एउटा उदाहरण दिएर अगाडि बढ्नको लागि चाहिँ यो यस्तो खालको काम गरियो कि भन्ने मेरो आरोप मैले तपाईँलाई प्रत्यक्ष रूपमा लगाएँ।
हजुर हजुर हजुर, यो बिल्कुल गलत हो। तपाईँले चाहिँ मेरो कुनै त्यस्तो इन्टेन्सन छैन। यो चाहिँ के भयो भने 2017देखि नै यो अलिकति चाहिँ यसमा हाम्रो ब्यालेन्स बिग्रियो। 2017को एजिएमले नै पहिलो अध्यक्षलाई चाहिँ आइसिसीमा पठाउने भनेर विधान पारित गरेको छ। तपाईँले टोरन्टो कन्भेन्सनको हेर्नुभयो भने डिक्लेरेसन त्यहाँ पनि देख्न सकिन्छ। तर एनआरएन क्यानाडाको पहिलो बैठकले नै के गर्यो भने त्यो निर्णयलाई उल्ट्याउँदै दुईवटा आइसिसीलाई पठाउने निर्णय गर्यो, जसको विरुद्ध चाहिँ हामीले त्यतिखेरै आवाज उठायौँ। ल अब नम्बर 1 एजिएमले नै पठाउनुपर्छ, क्यानाडाको एजिएमले नै आइसिसीमा पठाउनुपर्छ। हजुरले धन्यवाद, तपाईँले विधानै प्रिन्ट गरेर ल्याउनु भएको छ। प्रष्ट रूपमा लेखिएको छ कि एजिएमले नै चुनाव गरेर पठाउने हो भनेर। त्यो कुरा 2017मा पनि भएन, मैले त्यतिखेर प्रिन्ट गरेर धेरै साथीहरूलाई देखाएँ पनि। त्यसपछि जुन मिटिङले पठायो त्यो नै गलत थियो। पहिला भइरहेको एजिएमले एउटा चाहिँ अध्यक्षलाई नै पठाउने भनेर डिसिसन गरेको, एजिएमले गरेको डिसिसन बोर्डले काट्नु भनेको सरासर गलत थियो, संसारमा काहीँ पनि हुँदैन। त्यसको विरुद्ध हामीले चाहिँ मैले आइसिसीमा पनि पत्रचार गरेँ। आइसिसीको चाहिँ महासचिव बद्री केसीजीले चाहिँ यहाँको आरसिडिआरसीलाई रिजनल कोअर्डिनेटरलाई इमेल गर्नुभयो, यसको चाहिँ छलफल चाहिँ के हो, यो चाहिँ तुरुन्त चाहिँ जानकारी गराउनु भनेर। त्यसपछि उहाँहरूले चाहिँ अनुसन्धान गर्न आरसिडिआरसी ढिला गर्नुभयो, नेपालमा एजिएम भयो। त्यसपछि नयाँ कमिटी आयो, आरसिडिआरसी दुवैजना चेन्ज हुनुभयो। यो च्याप्टर 2017को त्यतिखेर बन्द भयो। त्यसपछि 18मा गएर फेरि के बेमानी गरियो भने पहिला चाहिँ एजिएमले गरेको डिसिसन पहिलाको अध्यक्षलाई पठाउने भने चाहिँ नपठाउने, उल्ट्याउने। अब चाहिँ आफू अध्यक्ष हुँदाखेरि चाहिँ अध्यक्षले नै आफ्नो सिट सेक्योर गर्नको लागि चाहिँ स्वतः जान पाउने भनेर चाहिँ जुन विधान बनाइयो 2018मा, त्यो चाहिँ त्यसमा मेरो कुनै पनि बिल्कुल हात छैन। त्यो चाहिँ प्रत्यक्ष रूपमा जो अहिले तत्काल अध्यक्ष हुनुहुन्छ उहाँले आफू जानलाई आफ्नो सिट सुरक्षित गरिएको देखिन्छ। यसको विरुद्ध पनि मैले आइसिसीमा चाहिँ इमेल गरिसकेको छु र आइसिसीले चाहिँ यो चाहिँ विधान कमिटीलाई इमेल फरवर्ड गरेको छ र विधान कमिटीले हेरेपछि डेफिनेटली यो कुरा चाहिँ भोइड हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
माधव दुलालजी, तपाईँ प्रत्येक आरोपलाई चाहिँ एकदम पानी माथिको उभानो बनाएर चाहिँ तपाईँले प्रश्नका उत्तर दिँदै हुनुहुन्छ।
हजुर
सबै गल्ती जति अध्यक्ष र सचिवले गरेको भने जस्तो चाहिँ गर्नुहुन्छ र अब यतातिर उपाध्यक्ष चाहिँ एकदम म चाहिँ ठिक छु भनेर तपाईँले हामीलाई भ्रम पार्न खोज्नुभएको भन्छु है म त।
हजुर हजुर
किनभने तपाईँको अर्को एउटा आरोप मैले तपाईँलाई के लगाउँछु भने तपाईँ क्यालगरीबाट चुनिँदाखेरि तपाईँले भन्नुभएको थियो कि मेम्बरसिप फीहरू चाहिँ म घटाउँछु, होइन?
हजुर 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 हजुर
तर त्यो थन्डर बे एजिएममा जब कि हाम्रो लाइफ मेम्बरसिप फी $200 थियो प्रति व्यक्ति, त्यो बढेर एक्कासी $500 भयो।
हजुर हजुर हजुर।
यो माधव दुलालले यसको जिम्मा लिने कि नलिने?
अब यस्तो हुन्छ, मेरो चाहिँ मैले चुनाव घोषणापत्रमा $200बाट पनि म घटाउने प्रयास गर्छु, घटाउनेछु भनेको थिएँ। त्यसपछि कसरी घटाउन सकिन्छ भनेर त्यसको मैले विस्तृत वर्कआउट गरेर मैले टिमलाई पेस पनि गरेँ। ल यो चाहिँ हामीले घटाउन सक्ने भनेको चाहिँ यसमा हामीले के बुझ्नुपर्छ भने लाइफ मेम्बर फी जुन हुन्छ त्यसबाट प्रत्येक 2 वर्षमा $5 US चाहिँ हामीले केन्द्रमा बुझाउनुपर्छ। भनेको 100जना लाइफ मेम्बरसिप क्यानाडामा छ भने प्रत्येक 2 वर्षमा $500 US क्यानाडालाई बुझाउनु पर्यो। एकचोटि लाइफ मेम्बर बनेपछि उसले फेरि पैसा तिर्दैन भनेको उसको $200ले जिन्दगीभरि 2 वर्षमा $5 हामीले बुझाउन सक्नुपर्छ। भनेको त्यो मनीले चाहिँ हामीले इन्भेस्ट गरेर निकाल्नुपर्छ। त्यसको इन्भेस्ट गर्ने बाटोहरू छन् कि छैनन्? छ। अहिले हामीले क्यानाडामा जिआइसीमा राखेको छौँ, 1%भन्दा कम ब्याज आउँछ, त्यो कारणले गर्दाखेरि हामीले प्रत्येक 2 वर्षमा $5 US तिर्न सक्दैनौँ।
तर त्यसैलाई हामीले डिफ्रेन्ट रिसोर्सेसहरू मैले अनुसन्धान गरेँ, फाइनेन्सकै म विद्यार्थी काम पनि भएको हुनाले मैले बोर्डलाई पेस गरेँ, त्यसमा कुनै सुनवाई भएन। त्यसपछि $200 भन्दा नबढाउँ नि त भनेर बोर्डमा चाहिँ छलफल हुँदाखेरि ल म्याक्सिमम् 250सम्म जान सकिन्छ भन्ने छलफल भएको थियो। एकैचोटि एजिएममा गएर मैले पनि मेनिफेस्टो हेरेपछि $500 देखेँ। अब यसमा चाहिँ किन $500 गरियो भनेर सायद चाहिँ यो चाहिँ यसमा मेरो कुनै पनि हात छैन र यसमा मलाई कुनै पनि आइडिया छैन। यो जवाफ चाहिँ अब अध्यक्ष महासचिवले पनि दिनुपर्छ जस्तो लाग्छ मलाई, किन $500 गरियो। डेफिनेटली जिटिएमा पनि यसको कुरा उठ्छ। पहिला योभन्दा अघिल्लो चुनावमा अघिल्लोपल्ट $100 लाइफ मेम्बर थियो, $200 गरिएको थियो। त्यो टिमले पनि वार्निङ दिएर 2 महिनाको 1 महिनाको समय दिएर ल है हामीले 100बाट 200 गर्दैछौँ भनेर उहाँहरूले समय दिएर गर्नुभएको थियो।
तर यसमा त कुनै डेडलाइनै दिएन नि, कसैलाई पनि जानकारी दिएन होइन, कसैसँग चाहिँ सल्लाह पनि अब मेम्बरहरूलाई इमेल पठाएर यस्तो गरिँदैछ के छ भने केही सुझाव सल्लाह पनि सङ्कलन भएन, अनि टाइम डेडलाइनहरू चाहिँ ल यति भित्रमा हामी यसो गर्दैछौँ, यो त बिना सूचनाको एक्कासी वज्रपात भयो नि त होइन?
हजुर हजुर, मैले पनि यसलाई यसै गरी बुझेको छु र यसमा चाहिँ अब आउने एजिएममा यो कुरा डेफिनेटली उठ्छ र मलाई जहाँसम्म लाग्छ अध्यक्ष महासचिवज्यूले यसको जवाब दिनुहुनेछ।
माधव दुलालजी, अब त्यो बाहेक अरू चाहिँ यहाँले यो आफ्नो कार्यकालमा के कुराहरू चाहिँ यहाँलाई अझै यो अपुग भयो, यहाँनिर कमी भयो भनेर चाहिँ हाम्रो दर्शकहरूलाई जानकारी गराउनु पर्ने केही कुराहरू छन्?
हजुर, डेफिनेटली छन्। के छन् भने अब एनआरएन चाहिँ प्रति क्यानाडाप्रति चाहिँ मान्छेको वितृष्णा बढिरहेको छ। संसारमा चाहिँ एनआरएन 80 देशमा फैलिसक्यो, ग्लोबलाइजेसन भइरहेछ, बढिरहेछ भने हामीमा चाहिँ वितृष्णा बढिरहेछ। यहाँ चाहिँ उल्टो भइरहेछ। किन उल्टो भइरहेछ भने एउटा सर्टेन मान्छेले एउटा चाहिँ जिटिएको एराउन्डमा मात्रै एनआरएन घुमिरहेको छ, सर्टेन मान्छेको चाहिँ पकेटमा। कमिटीमा पनि प्रत्यक्ष छलफल हुँदैन, पहिले बाहिर कता छलफल भएर आउँछ, कमिटीमा कुरा सुनाइन्छ, खालि कहाँ कुन पोस्टमा कसलाई नियुक्ति गर्ने भन्दैमा बेसी कुराहरूमै चाहिँ झगडामै हुन्छ। अब नर्मल कुरा भनौँ न, तपाईँ थन्डरबेमा अगस्तमा एजिएम भयो, त्यसको माइन्युटिङ चाहिँ अप्रिलमा आयो, भनेपछि 6 महिना 7 महिनापछि सोसियल अर्गनाइजेसनको माइन्युटिङ एजिएमको निर्णय जान्ने अधिकार उसको सदस्यलाई हुन्छ कि हुँदैन? हुन्छ नि। कति समयमा हुन्छ? 1 हप्ता, 2 हप्ता, 1 महिना, that's reasonable time होइन। एउटा चाहिँ अब एजिएमको चाहिँ निर्णय नै 6 महिना आउँदैन, एउटा बैठक बस्यो त्यसको निर्णय नै अर्को बैठकभन्दा एक दिन अगाडि आउँछ भने तपाईँको चाहिँ we need to work a lot क्या। It's social organisation. यहाँ को आउँछ भन्दा जसले टाइम दिन आउँछ। एउटा एजिएमको माइन्युट लेख्न नसक्ने, मिटिङको माइन्युट लेख्न नसक्ने मान्छे किन आउने एनआरएनमा? He have free, if he don't have a time, उसले परिवारलाई समय दिन सक्छ। He need to think that way. Position hold गर्ने, त्यसपछि काम नगर्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ अब हामीले पनि हामी पनि डेडलक जस्तो भइयो क्या। अब मिटिङ गऱ्यो, त्यसको मिटिङको चाहिँ तपाईँको के भन्छ माइन्युटिङै अर्को मिटिङभन्दा एक दिन अगाडि आउँछ भने तपाईँ अर्को मिटिङलाई के तयारी गर्ने, त्यसपछि चाहिँ काम कसरी गर्ने, मनै मरेर आउँछ क्या। त्यही कारणले गर्दाखेरि पनि मैले चाहिँ अब कालगरीसँग मैले माफी नै माग्नुपर्छ, यो स्टेजबाट म माफी नै माग्न चाहन्छु कि जुन उद्देश्य, जुन जोसले चाहिँ जुन एउटा उत्साहले हामी चाहिँ गएका थियौँ त्यो अनुसार चाहिँ म आफूले चाहिँ आफूलाई गर्न मैले नै सकिनँ, मलाई नै सेटिस्फ्याक्टरी भइरहेको छैन। म I am not satisfy myself.
अरू के के कुराहरू छन् यहाँलाई चाहिँ मनमा लागेका? यहाँ त सामाजिक सञ्जालमा त श्रृङ्खलाबद्ध रूपमा चाहिँ एपिसोडका रूपमा चाहिँ आइरहेका छन् नि त यहाँका गुनासाहरू, अरू के छन्?
हजुरले त्यो पार्ट 1 मात्रै पढ्नुभयो। त्यहाँ चाहिँ के भयो भने एउटा एनआरएनको मेम्बरले $15 सदस्य बनिसकेपछि आफ्नो सङ्गठन, आफ्नो चाहिँ अर्गनाइजेसनभित्र के के भइरहेछ जान्नु पाउने अधिकार हुन्छ। कसको के भूमिका छ, कसले चाहिँ संस्थालाई गलत बाटोमा डोराइरहेछ, कसले प्रोसेसलाई डिले गरिरहेछ भन्ने कुरो जान्न पाउने उसको अधिकार हुन्छ, जुन अहिलेसम्म भएन। योभन्दा पहिलो कमिटीमा प्रत्येक 2 महिना 3 महिनामा एनआरएन अपडेट आउँथ्यो, हाम्रो कमिटीमा त्यो पनि आएन। मैले चाहिँ अध्यक्ष महासचिवलाई अपडेट लेख्नुपर्छ भन्दा पनि आजसम्म लेखिएको मैले चाहिँ देखेको छैन। भने यो चाहिँ कार्यक्रम चाहिँ अब रेगुलर कार्यक्रम गर्ने, तपाईँ चाहिँ स्पोर्ट्स गर्ने, अरू गर्ने, सानोतिनो कुराहरू गर्ने, इमेल पठाउने, अब एउटा मान्छे मऱ्यो भने चाहिँ सद्भावनाको इमेल पठाउने, ती समवेदनाको इमेल पठाउने, ती मात्रै कामहरू भइरहेछन्। मेजर कुराहरू चाहिँ हामीसँग चाहिँ हामी ल्याकिङ भइरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ अब ती कुराहरूसँगै फाइट गर्नको लागि अब यो चाहिँ नेतृत्वमा परिवर्तन, आमूल परिवर्तन गर्नु जरुरी छ। अब एनआरएनमा चाहिँ कस्तो मान्छे चाहियो भने जसले समय दिन सकोस्। टाइम is the key. जसले समय दिन सक्दैन उसले पोजिसन होल्ड गर्न दिनु हुँदैन। अब हरेक ठाउँबाट 17जना प्रतिनिधि चुनिएर आउँछन् अबको एजिएममा। तपाईँले आफ्नो ठाउँबाट यस्तो मान्छे पठाउनुहोस् जसले चाहिँ समय दिन सकोस् एनआरएनमा। जसले समय दिन सक्दैन उसले चाहिँ अब जानु भएन, त्यो पोजिसन होल्ड गरेर राख्नु भएन र नेतृत्व अब जिटिए बाहिरै जानुपर्छ। अब एनआरएनमा चाहिँ अलिक विद्वानको एउटा टिम आउनुपर्छ, होइन भने चाहिँ बिस्तारै बिस्तारै एनआरएन क्यानाडा सेलाउँछ। मेरो पहिलो लेखको च्याप्टरको उद्देश्य त्यही नै थियो। अबको लेखमा चाहिँ के हुन्छ भने अब यसलाई कसरी अगाडि बढाउने, अब चाहिँ तपाईँ हाम्रो भूमिका के त एज अ मेम्बर? तपाईँ अर्गनाइजेसन डुबिन नलाग्यो भने सदस्यको भूमिकै सबभन्दा ठुलो कुरा हो। तपाईँ पदाधिकारी भने त प्रत्येक 2 वर्षमा चुनिने हो, प्रत्येक 2 वर्षमा फेरिने हो। अब म पनि छिटै भुपु भइहाल्छु। त्यो कारणले अब सदस्यको रोल के त भनेर अब मेरो नेक्स्ट एपिसोड चाहिँ त्यो आउँदैछ। हजुरले चाहिँ कृपया पढिदिनु होला, त्यसपछि सल्लाह दिनु होला। तपाईँहरूलाई पनि म यही मार्फत रिक्वेस्ट गर्छु, कृपया एकचोटि पढिदिनु होला। यो क्यानाडा एनआरएन भनेको तपाईँ हाम्रै सङ्गठन हो, यसलाई फलाउने फुलाउने काम तपाईँ हाम्रै हो, कृपया पढेर सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र र यस कार्यक्रममा हुनुहुन्छ मसँग एनआरएनए क्यानाडाका उपाध्यक्ष माधव दुलालजी। हामी तत्त प्रश्न गरिरहेका छौँ, ज्वलन्त विषयहरूमा छलफल गरिरहेका छौँ र ती प्रश्नको जवाब उहाँले दिइराख्नु भएको छ र अझै प्रश्नहरू छन्, अझै कुराहरू छन्, अझै विषयहरू छन्। हेर्दै गर्नुहोस् आरबी च्यानलको समय चक्र।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आरबी च्यानल।
दर्शकवृन्द, यहाँलाई पुनः स्वागत छ कार्यक्रम समय चक्रमा र अहिले मसँग हुनुहुन्छ एनआरएनए क्यानाडाका उपाध्यक्ष माधव दुलालजी र हामी अहिले कुराकानी गऱ्यौँ धेरै विवादित विषयहरूमा जो उहाँलाई मनमा खड्किरहेको थियो र अझै पनि अब कुराहरू छन् मेम्बरसिपका कुराहरू। अब जस्तै यहाँले केही सूचनाहरू पनि विभिन्न ठाउँमा देख्नुभएको छ होला कि मेम्बरसिप ओपन गरिएको छ र चाहिँ अब यो अगस्त 17 मा चाहिँ अधिवेशन हुँदैछ, त्यसका लागि अब तयारी पनि अगाडि बढिरहेको छ। तर धेरै साथीहरूको प्रश्न छ नि, यो एनआरएनए को मेम्बरसिप लिने के कारणले, के फाइदा हुन्छ त्यो लिएर भन्ने कुरा छ। त्यो प्रश्नको जवाब यहाँले कसरी दिनुहुन्छ?
हजुर, यो एकदमै जेन्युन प्रश्न हो। एनआरएनको मेम्बरसिप किन लिने, यो चाहिँ अब एकदम राजनीतिक धेरै भयो, यो चाहिँ झै झगडा भयो, हल्ला खल्ला मात्रै भयो। अब हामीले चाहिँ किन सपोर्ट गर्ने, किन मेम्बरसिप लिने, यो चाहिँ साह्रै चाहिँ अहिलेको जल्दो बल्दो प्रश्न हो। मेम्बरसिप चाहिँ म यो कारण लिन चाहन्छु, हरेक जस्तो कार्ल मार्क्सले पनि भनेको छ विनाशपछि विकास हुन्छ। अब हामी अहिले चाहिँ टु मच भइसक्यो, अब भनेको अब विकासको गतिमा अगाडि बढ्ने मात्रै हो। क्यानाडामा हामी करिब 50,000भन्दा बढी नेपाली छौँ, हरेक ठाउँमा आफ्नो लोकल अर्गनाइजेसन पनि धेरै छन्। तर समग्र क्यानाडाको प्रतिनिधि गर्ने, क्यानाडा गभर्मेन्टले हेर्ने भनेको अथवा नेपाल सरकारले विदेशमा बसेर हेर्ने भनेको एनआरएन नै हो। चाहेर पनि नचाहेर पनि विदेश बस्ने मान्छे सबै एनआरएन नै हुन्। त्यो देशमा क्यानाडामा भिजिबिलिटी देखाउन, हामी नेपाली छौँ है भनेर देखाउनको, भिजिबिलिटी देखाउनको लागि पनि तपाईँ अर्गनाइजेसनको आवश्यक छ। एनआरएन अथवा हरेक अर्गनाइजेसन मेम्बरमा चाहिँ काउन्ट हुन्छ। Is a member based organization हो। मेम्बर भनेको तपाईँको पिल्लर हो घरको। जति धेरै पिल्लर हाल्नुभयो घर त्यति बलियो हुन्छ। एउटा भिजिबिलिटी मेम्बरसिप देखाउनको लागि तपाईँ हाम्रो चाहिँ एकीकृत देखाउनको लागि मेम्बरसिप लिनु जरुरी छ। अर्को कुरा चाहिँ नेपाली नागरिकता जुन चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ नागरिकता चाहिँ नेपालको नागरिकता कन्टिन्यू अथवा एनआरएन नागरिकता दिनको लागि जुन लबिङ गरिरहेको छ एनआरएनले, हामीसँग टिम छ, हामी लबिङ गरिरहेछौँ, नेपाल सरकारले सुनेको छ। त्यस कारणले अहिले चाहिँ संसदमा छलफल भइरहेछ, बुँदागतमा लेख्ने काम भइरहेछ। मलाई जहाँसम्म लाग्छ नेक्स्ट 3 to 6 मन्थमा यो सबै कुराहरू सकिन्छ पहिलो चरणको। यो सबै कुरा गर्नको लागि त हामी एकीकृत हुनु पऱ्यो नि। तपाईँले अथवा मैले एक एकको आवाज सुनिँदैन, यहाँ संयुक्त रूपमा चाहिँ आवाज सुनिन्छ।
तर माधवजी, मैले एउटा कुरा चाहिँ जुन एनआरएनको मूल मर्म, मूल नारा एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल नारा छ होइन, त्यो नारामा काम नगरेर विभिन्न पार्टीको नेताहरूको पुच्छर बनेर हाम्रा एनआरएनएका नेताहरू अगाडि बढिरहेको हामी देख्छौँ।
हजुर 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 हजुर
मुद्दाबाट कसरी भट्किरहेछ भने एयरपोर्टमा चाहिँ स्टल राखियो होइन, एयरपोर्टमा एउटा स्टल राखिएको छ।
हजुर हजुर
मलाई जानकारी भएअनुसार कि जो यहाँबाट नेपालीहरू अब गैर आवासीय नेपालीहरू जब नेपाल जानुहुन्छ अनि त्यहाँ उहाँहरूलाई चाहिँ के के खालका चाहिँ सुविधाहरू, इन्फर्मेसनहरू दिइन्छ होइन।
हजुर हजुर
त्यसमा एउटा मुद्दा थियो कि जो एनआरएनको
हजुर हजुर
नागरिकता चाहिँ त्यहीँबाट हामीले दिन पाउनुपर्छ भनेर एनआरएनले कुरा उठायो।
हजुर
तर त्यो चाहिँ नेपाल सरकारले के गर्यो, त्यो होइन, जिल्ला प्रशासन कार्यालयबाटै लिनुपर्छ भनेर चाहिँ अहिलेसम्मको निर्णय त्यो छ।
हजुर
भन्न खोजेको मुद्दा हाम्रो चाहिँ एउटा थियो नागरिकतालाई कन्टिन्युटी दिने, तर त्यो अहिले केमा टुङ्गिएको छ भने त्यो कसले बाँड्ने, जुन नागरिकताको चाहिँ हद भनेको के छ भने यदि मैले लिएँ भने मेरो 3 पुस्तालाई काम गर्छ त्यो, हैन?
हजुर हजुर।
3 पुस्तापछि चाहिँ त्यो सायद अब अहिलेसम्मको ऊ अनुसार चाहिँ स्वतः खारेज हुन्छ। भनेको मेरो तेस्रो पुस्ताले नेपाली हो, म नेपाली हुँ भनेर चाहिँ कुनै पनि हक दाबी गर्न पाउँदैन।
हजुर।
त्यो लेभलमा एउटा ढोका बन्द गरेको अवस्थामा एनआरएन पुगेको छ र मुद्दा के छ र चाहिँ लडाइँ केमा भइरहेछ भनेको हामीले त्यो 3 पुस्तासम्मको नागरिकता हामीले बाँड्न पाऊँ या नेपाल सरकारका विभिन्न निकायबाट बाँडिने भन्ने विषयमा चाहिँ गएर विकेन्द्रित भयो यो।
यसलाई यसरी हेर्नुपर्छ, जस्तो को व्यक्तिले पर्सनल रूपमा को नेतासँग भेट्यो अथवा के गर्यो त्यो गौण कुरा हो, त्यो मुख्य कुरा होइन। मुख्य कुरा के हो भने सङ्गठनले के काम गर्यो भन्ने मुख्य कुरा हो। र काम तपाईँ एकैचोटि हुँदैन कि नेगोसिएसन भन्ने पार्ट के हुन्छ, थोरै गिभ एन्ड टेकको सिद्धान्तमा चल्छ। जस्तो अहिले चाहिँ तपाईँले भनेको सही हो, डेस्क अहिले स्थापना भएको छ, त्यहाँ डेस्कबाट चाहिँ अब अहिले नेपाल जाँदाखेरि तपाईँले चाहिँ एनआरएन डेस्कमा जान सक्नुहुन्छ, कुनै नेपालीको अथवा विदेशीको लाइनमा जानु पर्दैन। You are treated like a VIP desk होइन। त्यसपछि डेस्कैबाट चाहिँ दिनलाई अब नेपालको संविधान, नेपालको कानुन अनुसार चाहिँ नागरिकता चाहिँ जिल्ला प्रशासनबाट मात्रै वितरण हुने भएको हुनाले अब उहाँहरूले डेस्कबाट दिन हिचकिचाउनु भयो अथवा चाहिँ त्यसकोमा अरू लिगल कानुनी प्रक्रियाहरू झर्नु भयो, त्यहाँ धेरै स्टाफ राख्नुपर्ने अरू कुराहरू एक्स्ट्रा चाहिँ हामीले त्यसको ब्याकग्राउन्ड पनि बुझ्नुपर्ने हुन्छ किन दिएन भनेर। र अब हरेक मान्छे जिल्लामा पुग्ने हुँदाखेरि, जिल्लाबाट दिने हुँदाखेरि ठिकै छ त, it's something is better than nothing भनेको मात्रै हो। त्यसलाई चाहिँ पुरै एनआरएनले चाहिँ आफ्नो मुद्दाबाट चाहिँ विचलित भएको होइन। त हजुरले त्यसलाई त्यसरी बुझ्नु पऱ्यो, नम्बर वान। नम्बर टू, संयुक्त रूपमा आवाज उठाउँदै गर्दाखेरि एउटा जेनेरेसनले पायो भने बल्ल हामी सेकेन्ड जेनेरेसनलाई लबिङ गर्ने हो। यहाँ त पहिल्यै जेनेरेसनलाई नदिरहेको अवस्था छ नि त। अहिले त विदेशी नागरिकता लिइयो भने नेपालको नागरिकता स्वतः रद्द हुनेछ भनेर लेखेको छ। नेपालमा तपाईँ सम्पत्ति राख्न पाउनुहुन्न विदेशी नागरिकता लिनुभयो भने कानुनी रूपमा। अब एकैचोटि पुरै लडाइँ त कहिले पनि जितिँदैन, बिस्तारै स्टेप बाई स्टेप जित्ने हो। पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्दाखेरि त सानो सानो छेउछेउको सानोतिनो राज्यबाटै सुरु गर्नुभयो, पछि मात्र बृहत नेपाल भएको। त्यस्तै हामीले पनि सानैबाट सुरु गर्दै यसलाई चाहिँ अगाडि बढाउँदै लाने हो। अबको पुस्ताले यसलाई चाहिँ बाटो गोरेटो भइसकेपछि ठुलो बनाउनु सजिलो हुन्छ। गोरेटो बनाउनै सबभन्दा गाह्रो कुरा हो र हामी अहिले गोरेटो कोर्ने नै हामी चाहिँ अहिले उसमा छौँ, तयारीमा छौँ।
दर्शकवृन्द, अहिलेसम्म हामीले जुन छलफल गरिरहेका छौँ ती सबै अब अहिलेका गतिविधिमा केन्द्रित रहेर हामी छलफल गऱ्यौँ। अब एनआरएनए को जुन अब आगामी चुनाव हुँदैछ, निर्वाचन अधिवेशन हुँदैछ, त्यस विषयमा यहाँले चाहिँ केही कुराहरू चाहिँ भन्न मनमा लागेको छ कि अब यहाँका सदस्यहरूलाई या जो उठ्ने क्यान्डिडेट अब उठ्नलाई तयार हुँदै गरेका चाहिँ साथीहरूलाई यहाँले के खालका चाहिँ म्यासेजहरू दिन चाहनुहुन्छ?
मेम्बरसिपमै मैले एउटा दुईवटा कुरो जोड्न खोजेँ। अहिलेको एनआरएन मेम्बरसिप $15 क्यानेडियन छ क्यानाडाको लागि। त्यसमा $5 US केन्द्रमा जान्छ भने करिब $7 जान्छ। त्यो $15 क्यानेडियन तिरे बापत हजुरले के सुविधा पाउनुहुन्छ भने नम्बर वान, तपाईँ 2 वर्षको लागि एनआरएनको मेम्बरसिप हुनुभयो, तपाईँले एनआरएन क्यानाडाका गतिविधिहरूमा चाहिँ अपडेट हुनुहुन्छ। नम्बर टू, तपाईँले पैसा दिएर सदस्य बनेपछि तपाईँलाई आत्मीयता हुन्छ, तपाईँलाई चाहिँ आफ्नोपन फिलिङ हुन्छ। नम्बर थ्री, अहिले फोटोसहितको परिचय पत्र आउँछ, त्यसले नेपाल जाँदाखेरि एनआरएन डेस्कमा तपाईँले देखाउन सक्नुहुन्छ। अथवा नेपालमा यदि त्यो परिचय पत्र भएन भने तपाईँले विदेशी नागरिक सरह पैसा तिर्नुपर्छ। तपाईँ प्लेन चढ्नुहोस् अथवा नेपालको चाहिँ केबल कार चढ्नुहोस् अथवा हरेक ठाउँमा एनआरएन मेम्बरसिपले $15को कार्डले चाहिँ तपाईँलाई ती सुविधाहरू दिन्छ जुन तपाईँले नेपाली नागरिक सरह प्रयोग गर्न पाउनुहुन्छ। नेपालको धेरै अस्पतालहरूले पनि त्यो छुट दिएका छन्, धेरै एयरलाइन्सहरूले धेरै कुराहरू नेपाली नागरिक सरह पनि तपाईँले पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि $15को तपाईँको अहिले भरपुर सदुपयोग हुन्छ जस्तो लाग्छ मलाई।
र यसमा एउटा प्रश्न, जस्तै नेपालबाट बसोबास विदेशमा गरेका, पिआर भएका तर नेपाली नागरिकता र नेपाली पासपोर्ट नै बोकेका त्यो व्यक्तिहरूलाई यो एनआरएनए को मेम्बरसिप आवश्यकता छ?
हजुर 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 हजुर। अल्टिमेटली क्यानाडा बस्ने मान्छेले छिटो अर ढिलो एनआरएन क्यानाडाकै नागरिकता लिनुहुन्छ 80, 90, 99%ले। त्यो कारणले गर्दाखेरि विदेशमा बस्नेले पनि एकबद्धता जनाउनुको लागि पनि एउटा नागरिकता, एउटा चाहिँ सदस्य लिनु जरुरी छ। अर्को कुरा, एट the इन्डमा त जाने भनेको त एनआरएनको चाहिँ अब नेपालमा भनौँ न, तपाईँ नेपालमा लगानी गर्नु पऱ्यो अथवा नेपाललाई सहयोग गर्नु पऱ्यो भने एउटा व्यक्तिले चाहिँ दिनको चाहिँ $5 महिनाको $5-10 गरेर सहयोग सम्भव छैन नि। चाहिँ एनआरएन थ्रु गर्दाखेरि चाहिँ के भयो भने थोरै थोरै काउन्ट हुन्छ, थोपा थोपा पानीले नै समुद्र बन्ने हो। उहाँहरूले चाहिँ एउटा एकीकृत हुने ठाउँ हुन्छ। त्यो कारणले गर्दाखेरि नागरिक नभएको मान्छेले पनि एनआरएनको मेम्बरसिप लिनु जरुरी छ।
र अब आगामी निर्वाचनका लागि तयार हुँदै गरेका उम्मेदवार साथीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भने तपाईँ पहिला कहाँ उभिनु भएको छ, तपाईँको पैताला मुनि हेर्नुहोस्, तपाईँ क्यानाडाको माटोमा उभिँदै हुनुहुन्छ।
भनेपछि तपाईँले बिस्तारै नेपालको पुरातात्विक सोचाइ, नेपालको राजनीतिक दलको सोचाइ, नेपालमा जसरी सोच्नु त्यसलाई परिवर्तन गर्नुहोस्। राजनीतिक तपाईँको आस्था छ भने आस्थालाई कायम राख्नुहोस् चाहनुहुन्छ भने, तर यहाँ राजनीति गर्न नखोज्नुहोस्। यो सामाजिक संस्था हो। समाजमा किन जाने भन्दा एनआरएनमा जाने मान्छेले समय दिने नम्बर 1, पैसा पनि खर्च हुन्छ त्यत्तिकै, तपाईँको कन्भेन्सन टोरन्टो हुन्छ, अन्य अन्य ठाउँमा हुन्छ, या चाहिँ रिजनल कन्भेन्सन प्रायः अमेरिकामा भइरहेको हुन्छ, नेसनल कन्भेन्सन अब नेपालमा हुन्छ। भनेपछि तपाईँसँग चाहिँ तपाईँ आर्थिक रूपले पनि सबल हुनु भएन भने तपाईँले चाहिँ एनआरएनमा कन्ट्रिब्युसन अहिले गर्न सक्नुहुन्न। अर्को कुरा तपाईँले समय दिनु पऱ्यो, मेन कुरो तपाईँ चाहिँ समय दिन सक्नु भएन भने यसमा कुनै काम छैन। त्यसले गर्दाखेरि अब आउने साथीलाई के भन्न चाहन्छु भने तपाईँ समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ एनआरएनको चाहिँ मुख्य मर्म अनुसार काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, आफूलाई चाहिँ त्यसमा ढाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, ती कुरा अध्ययन गरेर आउनुहोस्। र अबको टिम बनाउँदाखेरि चाहिँ ती कुराहरू अध्ययन गरेर प्रोग्राम बनाएर अब तपाईँले जसलाई अध्यक्षलाई सपोर्ट गर्नुहुन्छ त्यो मान्छेको पनि आफ्नो एजेन्डा होस्। एनआरएनको अध्यक्ष लिडिङ गर्दै गर्दा किन चाहिँ यो मान्छेलाई अध्यक्षमा सपोर्ट गर्ने त, अध्यक्षको एजेन्डा के हो भन्ने कुरो तपाईँले बुझेर मात्रै सपोर्ट गर्नुहोस् र बुझेर मात्रै आउनुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो एनआरएनए क्यानाडाका उपाध्यक्ष माधव दुलालज्यू र उहाँसँग हामीले धेरै समसामयिक विषयमा कुराकानी गऱ्यौँ र थप अझै पनि यहाँहरूलाई केही जिज्ञासाहरू छ, यो प्रश्न सोधियो हुन्थ्यो या यो प्रश्नको जवाफ आइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यहाँहरूले कृपया कमेन्ट बक्समा हामीलाई ती प्रश्नहरू पठाउन सक्नुहुनेछ र हामी फेरि अर्को एपिसोड उहाँलाई फेरि हाम्रो यो कार्यक्रममा निम्त्याएर ती प्रश्नको उत्तर फेरि उहाँसँग हामी सोध्ने बाचा गर्दै अन्त्यमा हाम्रो दर्शकहरूलाई यहाँले केही भन्न चाहनुहुन्छ कि माधव दुलालजी?
डेफिनेटली तपाईँलाई सर्वप्रथम त तपाईँलाई thank you भन्न चाहन्छु। धेरै पछि फेरि भेट भयो, फेरि मेरो दुई चार कुरा चाहिँ तपाईँको टिभी मार्फत सम्पूर्ण क्यानाडा बस्ने साथीहरूलाई राख्ने मौका दिनुभयो। Special thanks for that. म के भन्न चाहन्छु भने एनआरएन तपाईँ हाम्रै संस्था हो, विदेश बस्ने हामी सबै एनआरएन नै हो, चाहेर पनि नचाहेर पनि। तसर्थ यो संस्था 2006मा बनेको, अहिले 2019 भयो, 13 वर्ष भनेपछि अहिले 13 वर्षको बालक जस्तै छ। यसले पूर्णता पाइसकेको छैन, प्रोभिन्सियल कमिटीहरू बनिसकेका छैनन्, एउटा मात्रै बनेको छ अहिलेसम्म अल्बर्टामा। 13वटा 10वटा स्टेट र 3वटा टेरिटोरीमा सबैमा प्रोभिन्सियल कमिटी बन्नुपर्छ, एनआरएनको विस्तार हुनुपर्छ, व्यापक छलफल हुनुपर्छ, नेतृत्वमा आमूल परिवर्तन हुनुपर्छ, राम्रा मान्छे नेतृत्वमा आउनुपर्छ, एजेन्डा भएको मान्छे नेतृत्वमा आउनुपर्छ। म त भन्छु अहिले क्यानाडामा 17जना चाहिँ 17वटा सिट छ टोटल, त्यसमध्ये 17जनाले छानेर अध्यक्ष, उपाध्यक्ष, महासचिव चुनिन्छ। त्यो प्रक्रियालाई चाहिँ रोक्नुपर्छ, अब प्रत्यक्ष निर्वाचन जानुपर्छ। जसले क्यानाडा वाइड नेतृत्व गर्न सक्छ त्यो मान्छे अध्यक्षमा प्रत्यक्ष निर्वाचित तपाईँ हामीले नै भोट हालेर अध्यक्षमा हुनुपर्छ। यो आवाज उठाउनको लागि तपाईँ मेम्बरसिप हुनु जरुरी छ, तपाईँ एजिएममा आउनु जरुरी छ। तपाईँ मेम्बर हुनुभयो भने टुगेदर हामीले यो चाहिँ सफल गर्ने हो, एक्लै एक्लै कराएर सफल हुँदैन। अहिले एनआरएनमा के भइरहेछ मैले लेख मार्फत डिटेल गरेको प्रकाशन गरेको छु, मेरो सेकेन्ड एपिसोड आउँदैछ, त्यो पनि पढ्नु होला। र मेम्बरसिप बन्नुभयो भने मात्रै सबभन्दा पहिला तपाईँलाई आत्मीय फिल हुन्छ, तपाईँले भोट गर्न पाउनुहुन्छ, तपाईँले चाहिँ आफ्नो कुरा राख्नलाई तपाईँलाई सजिलो हुन्छ। तसर्थ अहिलेको समय भनेको मेम्बरसिप लिने समय हो, मेम्बरसिप लिइदिनु होला। $15 भरपुर सदुपयोग हुनेछ।
त्यसको डेडलाइन चाहिँ कहिलेसम्म छ?
त्यही नै त्यसको डेडलाइन चाहिँ अहिलेको लागि मे 15सम्म छ, भनेको अबको करिब 2 हप्ता समय छ। त्यस कारणले कृपया मेम्बर लिइदिनु होला। अलिकति झन्झटिलो छ किनभने अहिलेको मेम्बर सेन्ट्रलाइज गरेको छ, केन्द्रीयले नै एनआरएन चाहिँ सेन्ट्रलले नै यो लिङ्क क्रिएट गरेको छ र एउटा फोटो र एउटा फोटो आइडी अनिवार्य गरेको छ, ताकि तपाईँलाई भोलि चाहिँ फोटो अपलोड गरेपछि फोटो कार्ड आउँछ, एनआरएन कार्ड आउँछ। फोटो आइडी चाहिँ विदेशमा बस्ने सही मान्छे हो कि होइन, पहिला चाहिँ धेरै मेम्बरसिप गलत फर्जी भएको हुनाले त्यसलाई भेरिफाई गर्न फोटो आइडी चाहिएको हो। अहिले फोन नम्बर राखेपछि त्यसमा टेक्स्ट मेसेज आउँछ। अलिकति थोरै झन्झटिलो हामीलाई लाग्न सक्छ, तर झन्झटिलो छैन। कृपया तपाईँले अलिकति समय लिएर गरिदिनु होला, it is worth it. Member बनेपछि हजुरलाई एनआरएन कार्ड पनि आउँछ, त्यो कारणले गर्दाखेरि समय अलिकति लिएर भए पनि कृपया मेम्बर बनिदिनु होला। म अहिले हजुरलाई यही नै विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
धन्यवाद माधवजी, तपाईँ आइदिनु भयो हाम्रो यो कार्यक्रममा। यहाँ मनमा लागेका कुरा र हाम्रा एउटा तिता प्रश्नहरूको चाहिँ सिधा प्रश्नहरूको चाहिँ उत्तर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you very much Suryaji, thank you again. हवस् त, नमस्ते।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम समय चक्र र फेरि पनि म अर्को कार्यक्रममा यस्तै ज्वलन्त विषयहरू र विभिन्न व्यक्तिहरूसँगका कुराकानी तपाईँहरू समक्ष ल्याउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते।